ओम श्री गणेशाय नमः। ओम श्री सरस्वत्यै नमः। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। समादरणीय श्रद्धालु भक्तजनहरू, अब हामी श्री स्वस्थानी परमेश्वरीको 28औं अध्यायमा प्रवेश गर्दैछौँ। सम्पूर्ण भक्तजनहरू फुल लिएर हात जोडेर बस्नुहोला। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तककरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त ब्राह्मणहरूले भात लिई चन्द्रावती ब्राह्मणी भएको ठाउँमा गए। चन्द्रावती ब्राह्मणीले ब्राह्मणहरू आएकोदेखि मलाई पनि केही ल्याइदियो कि भनी सोध्या इन्द्र ब्राह्मणहरूले, हे पापिनी, त अति पापिनी रहेछस्, तेरो निमित्त हामीलाई शर्म पर्यो, कसरी भने तँलाई दिन भनी हेर्दा राजाको सम्पूर्ण भण्डार सुकिगयो। यता भात त रानीलाई भनी पकाइराखेको रहेछ, ल्याइदिएको छ ला भनी सुम्पिदिए। चन्द्रावती ब्राह्मणीले त्यो भात पाउने बित्तिकै भोकले चाँडै खान तयार होइन्। ती ब्राह्मणहरूले, हे पापिनी, यस्ता अवस्थामा परिकन पनि तँलाई धर्मको चेष्टा रहेनछ, मुख धोई खा, तेरो अवस्थादेखि हामीलाई करुणा भयो, तँलाई उपदेश दिन्छौ सुन। निरञ्जन निराकार श्री स्वस्थानी परमेश्वरीको व्रत गर, त्यस व्रतका प्रभावले तेरो उद्धार होला, ब्रह्महत्यादि पाप गरेकी भए पनि नाश होला भनी उपदेश गरी आफ्ना घर गए। चन्द्रावती ब्राह्मणीले बला कष्टले चार हात गोडाले टेकी मुख धुन भनी शाली नदीमा गइन्। तब शाली नदी पनि सुक्दै गइन् र चन्द्रावती ब्राह्मणी नाना तरले रोई कराई माथि आई मुख नधोई खाउँ भनी भात हातमा लिँदा खरानी भयो। खरानी पनि खाउँ भन्दा पनि ठुलो बतास आई त्यो पनि उडाई लग्यो। तब रुख ढल्दा चाहिँ ढली भूमिमा परी अत्यन्त दुःख पाई 5 वर्षसम्म शाली नदीका किनारमा मूर्छा भइरहिन्। फेरि चेष्टा भयो र मैले कस्तो अपराध गरेछु भनी नाना विषाद गरी दुःखका समुद्रमा डुबिरहेकी थिइन्। तहाँ उपरान्त पौष शुक्ल पूर्णिमाको दिन आयो र श्री स्वस्थानी परमेश्वरीको व्रत प्रारम्भ गर्न स्वर्गका अप्सराहरू शाली नदीमा स्नान गर्न आए। स्नान गरिसकेपछि सूर्यलाई अर्घ दिई बालुवाको लिङ्ग शिवलिङ्ग बनाई श्री महादेवको पूजा गर्न लाग्दा चन्द्रावतीले देखिन् र अप्सराहरूको नजिकमा गई, पापहरू देवता हौ कि मनुष्य हौ, म पापिनी कहीँ चल्न सक्दिनँ, कोही केही देखि दिँदैनन्, खान पाउँदिन, अन्नदान दिनु हवस्, के पापले यस्ती भए भने कसो गरी उद्धार होला भनिन्। यति चन्द्रावतीले भनेपछि अप्सराहरू भन्दछन्, हे पापिनी, हामी इन्द्रका अप्सरा हौँ, आज पौष शुक्ल पूर्णिमाको हो, श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न निमित्त यहाँ स्नान गर्न आयौ। तेरो अवस्थादेखि हामीलाई करुणा भयो, त पनि यही व्रत गर, सम्पूर्ण पाप नाश भई उद्धार होलिस् भनी अप्सराहरूले भनेको सुनि चन्द्रावती मनमा भन्दैछिन् भनी अरू थोक पाप केही गरिन थिइन। डोलेहरूले श्री स्वस्थानी परमेश्वरीको प्रसाद भनी ल्याएको अहङ्कारले थुथु गरी तुकी गोडाले कुल्ची मिल्काए थिए, त्यही पाप लाग्यो। यहाँ आइपुगे त्यो नदी तर्दा डोलीदेखि खसी परिरहे थिए। ठिक हो, कपिल ब्राह्मणले पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गरेछ भनी उपदेश दिई गए। ते अप्सराहरूले पनि उसै भने श्री स्वस्थानी देवी ठुली रहेछन्, मनुष्यहरू अहङ्कारले नासिदा रहेछन्, मैले पनि अहङ्कार गरेँ रह्यो।
अवस्था भयो। अब म पनि श्री स्वस्थानी परमेश्वरको व्रत गर्छु भनी अप्सरा छेउ बिन्ती गरिन्। हे अप्सरा हो, श्री स्वस्थानी परमेश्वरीको व्रतविधि कसो हो, के के गर्नुपर्दछ त्यो सबै आज्ञा गर्नुहोस् भनी चन्द्रावतीले भनेको सुनि अप्सराहरू भन्दछन्, हे पापिनी, आज पौष शुक्ल पूर्णिमा हो। आजदेखि घोडाका नङ काटी स्नान गरी शुचि भई एक भक्त एक चित्त गरी महिना दिनसम्म नित्य मध्याह्नकालमा श्री महादेवको पूजा गर्नु। सकेसम्म श्री स्वस्थानी परमेश्वरीको कथा सुन्नु, नसके मनले सम्झनु। माघ शुक्ल पूर्णिमाका दिन अष्टोत्तर सय अक्षता, अष्टोत्तर सय बेलीपुष्प, अष्टोत्तर सय यज्ञसूत्र, अष्टोत्तर सय पान, अष्टोत्तर सय कुड्का सुपारी, अष्टोत्तर सय जातका फल फुल नाना उपचार तयार गरी आर्चीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु, माला पहिराउनु, धूप दीप नैवेद्य आदि चढाउनु, एक भक्त चित्त रही श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु, स्तोत्र गर्नु, जप गर्नु, ध्यान गर्नु, तप गर्नु, पाठ गर्नु र श्री स्वस्थानी परमेश्वरीलाई अर्घ दिनु। हे ईश्वर्यम भनी वरदान माग्नु। उहाँपछि प्रसाद झिक्नु। उनै अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 यज्ञसूत्र, 8 कुटका सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई दिनु, छोरा पनि नभए मिछोरालाई दिनु, मिछोरा पनि नभए फलानो कामना सिद्धियोस् भनी गङ्गामा बहाउनु, 100 रोटी आफूले फलाहार गर्नु, रात्रिमा जागरण गर्नु। यति गरिसकेपछि तेरो सम्पूर्ण पाप नाश भई दुःख सब नाश होला, इच्छा सिद्धि होला। हे पापिनी, अन्यथा नमानिस्, अब हामी जान्छौँ भनी अप्सराहरू स्वर्ग गए। त्यहाँदेखि उपरान्त चन्द्रावती ब्राह्मणीले अप्सराहरूको उपदेशले शाली नदीमा स्नान गरी एक भक्त रही एक चित्त गरी नित्य मध्याह्नकालमा श्री महादेवको पूजा गर्न लागिन्। श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झिरहिन्। यस्ता रीतले व्रत गर्दा चन्द्रावती ब्राह्मणीको पाप घट्दै गयो र कुष्ठी रोग निको हुँदै गयो, दिव्य देह हुँदै आयो। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गरी अप्सराहरू श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न फेरि शाली नदीमा आए। चन्द्रावती ब्राह्मणीले देखिन् र अप्सरा छेउ गई, हे अप्सरा हो, तपाईँहरूको आज्ञाले पौष शुक्ल पूर्णिमादेखि नै स्नान गरी एक भक्त रही नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्छु। अब व्रत गर्नलाई सामग्री केही पनि छैन, कसो गर्नु भनी यति चन्द्रावतीले भनेको सुनि अप्सराहरू भन्दछन्, हे पापिनी, केही नभए नदीदेखि बालुवा ल्याई सामग्री तोल्याई हामीहरूलाई संसर्गमा व्रत गर भने चन्द्रावती ब्राह्मणीले लौ भनी शाली नदीदेखि बालुवा ल्याई सामग्री तुल्याइन्। श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले चन्द्रावती ब्राह्मणीले तुल्याएका बालुवाका सामग्री सिद्ध भई तयार भयो। त्योदेखि चन्द्रावती ब्राह्मणीले मनमा आनन्द गरी धन्य श्री स्वस्थानी परमेश्वरी भनी अप्सराहरू छेउ गई बालुवाको सामग्री सिद्ध भएको वृत्तान्त कहिन्। यति चन्द्रावती ब्राह्मणीले भनेको वचन सुनि चन्द्रावतीको दिव्य देह भएको देखि आश्चर्य मानी अप्सराहरूले, हे सुन्दरी, हामी तँलाई अघि पापिनी भन्थ्यौँ, अबदेखि तेरो नाउँ पुण्यवती राख्छौँ भनी आफूहरूले संसर्गमा विधिपूर्वक व्रत गराए। चन्द्रावती ब्राह्मणीले पनि पूजा गरिसके हातमा अर्घपात्र लिई स्तुति गर्न लागिन्, हे ईश्वरी, अघि मैले अज्ञानले अहङ्कार गरी तपाईँलाई नाना तरहले निन्दा गरेँ थिएँ, त्यो अपराध क्षमा गरिदिनुहोस्। हे लोकेश्वरी, तपाईँ कस्ती भनी सम्पूर्ण प्राणीकी हृदयमा बसी पाप पुण्यको साक्षी भइरहनु भएकी यस्ती तपाईँलाई कोटी कोटी नमस्कार छ। हे परमेश्वरी, सृष्टिकर्ता ब्रह्मा पनि तपाईँ एक मूर्तिले तीन मूर्ति भई ब्रह्मा विष्णु महेश्वर नभइरहेकी यस्ती तपाईँलाई कोटी कोटी नमस्कार छ। हे भगवती, हे जगदम्बा, पृथ्वी जल तेजा वायु आकाश यति पाँच थोक पनि तपाईँ, देवताका देवता पनि तपाईँ, अति स्थूल पनि तपाईँ, यस्ती त्रिलोकनाथ तपाईँलाई कोटी कोटी नमस्कार छ। हे ईश्वरी, तपाईँको स्तुति गर्न हजार जिब्रा भएका शेषनाग भए पनि, चतुर्मुख ब्रह्मा भए पनि तिनले पनि नसकेको म जस्तीले कसो गरिसकुली। म पापिनीको पूजादेखि सन्तोष भई दुःखमा समुद्रदेखि पार गर्नुहोस् भनी अर्घ दिन सम्पूर्ण पूजा भइसक्यो र अप्सराहरूले प्रसाद झिकी, हे पुण्यवती, अब हामी जान्छौँ भनी स्वर्ग गएपछि शाली नदीका तीरमा तृणले छप्पर तुल्याई श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झी राति जागा भइरहन्। उज्यालो भएर शाली नदीमा स्नान गरी अष्टोत्तर सयमा 8 यज्ञसूत्र 8 पान 8 कुड्का सुपारी समय सगुन समेत हातमा लिई, हे ईश्वरी, मेरा पुरुष यहाँ छैनन्, कसलाई दिउँ? मेरा स्वामी नवराजसित चाँडो भेट होस् भनी शाली नदीमा बहाइन्। 100 रोटी आफूले फलाहार गरिन्। श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले चन्द्रावतीको सम्पूर्ण पाप नाश भई अघिभन्दा पनि दिव्य शरीर भयो।
त्यो देखि मनमा आनन्द गरी धन्य श्री स्वस्थानी परमेश्वरी भनी बारम्बार प्रणाम गर्दी भइन्। इति श्री स्कन्दपुराणे केदारखण्डे माघमाहात्म्ये कुमारअगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां चन्द्रावती श्री स्वस्थानी व्रतकृतं नाम अष्टाविंशोऽध्याय। जय बोलिए श्री स्वस्थानी परमेश्वरी की जय। समादरणीय भक्तजनहरू, अब हामी उत्तर पुष्पाञ्जलीका लागि प्रार्थना गर्दैछौँ। फुल लिएर हात जोड्नुहोला। ओम उपनयतु मङ्गलं वा सकल जगन मङ्गलालय श्रीमान दीनकर किरण निबोधित नवनलिन दल निवेक्षर कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मण सन्तु निर्भया। अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सधना सन्तु जीवन्तु शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता श्यामं पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियद्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावद करोमि यद् यद सकलं परस्मै नारायणायेति समर्पयामि, नारायणायेति समर्पयामि। जय बोलिए श्री स्वस्थानी परमेश्वरी की जय।